प्रक्रिया एकदमै झन्झटिलो छ, अव्यवस्थित छ। तपाईँ हामी सबैले स्वतन्त्र उम्मेदवारले जनताले जित्ने बित्तिकै यसलाई संसदमा विधेयक पास गरेर अनलाइनबाट फर्म भर्ने सिस्टम र उम्मेदवारले हस्ताक्षर गर्न मात्रै आउने बनाउनुपर्छ। यो एकदमै अव्यवस्थित छ। बिहान 10 बजे आएको उम्मेदवारहरू अहिले पनि कागजात मिलाउनमा बिजी हुनुहुन्छ। त्यसकारण निर्वाचन आयोग नेपाल सरकारलाई अब ध्यानाकर्षण गराउन सकिँदैन। देशैभरिका स्वतन्त्र उम्मेदवारलाई हाम्रो आग्रह छ, यो विधेयक चाहिँ हामी पारित गर्छौँ। फर्स्ट कुरा यहाँबाट सुरु गरौँ।
जस्तो त्यसबाहेक जस्तो प्रतिस्पर्धा यहाँ जस्तो नेपाली कङ्ग्रेसको पनि उम्मेदवारी छ, नेकपा एमालेको पनि छ, तपाईँ जस्तै अरू थुप्रै स्वतन्त्र उम्मेदवारहरू पनि उम्मेदवारी दर्ता गराउनु भएको छ होइन, धेरैजनासँग भिड्नु पर्नेछ र तपाईँले आफूले जित्छु भन्नेमा कतिको कन्फिडेन्स हुनुहुन्छ र के कारण जित्नुहुन्छ?
हजुर, ट्रेडिसनल पोलिटिकल पार्टिजहरूका विरुद्धमा आइरहेका ट्रेडिसनल करप्टेड पोलिटिकल पार्टिज र तिनका नेताहरूको विरुद्धमा युवाहरूले स्वस्फूर्त उम्मेदवारी दिनुलाई चाहिँ म सम्मान गर्छु। किनकि राजनीति भनेको डटी गेम हो भन्ने मानसिकता थियो। युवाहरू, पढे लेखेका युवाहरू, ग्रेजुएसन, इन्जिनियर, डाक्टर, स्नातकोत्तर गरेका युवाहरू राजनीतिमा आउनु यो एकदमै राम्रो कुरा हो। यसलाई म सम्मान गर्छु, सम्मानपूर्वक तरिकाले लिन्छु। र यहाँ चाहिँ अहिले हामीले देशैभरि हाम्रा स्वतन्त्र उम्मेदवार साथीहरू हामीले के भनेका छौँ भने पुराना राजनीतिक दलहरूसँग हाम्रो कम्पिटिसन हुँदैन। हाम्रो कम्पिटिसन हामी आफूसँग हुन्छ पहिलो कुरा। अर्को कुरा, पछिल्लो 10 वर्ष यतादेखि हामी निरन्तर सडक सङ्घर्षमा छौँ। मेरो आफ्नो कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दादेखि होस्, शिक्षा ऐनको 9 संशोधनका विरुद्धमा आमरण अनसन माइतीघर मण्डलामा बस्दादेखि होस्, त्यसपछि लगातार कोरोना महामारीदेखि राष्ट्रियताका सवालमा हामीले सङ्घर्ष गऱ्यौँ, हामीले आवाज उठायौँ। त्यो बेलासम्म हामीले लिडर बन्नुपर्छ भन्ने मानसिकता हामीले राखेका थिएनौँ र हामीले राखेको कुरा के थियो भने सडकबाट तपाईँहरू जनताका कुरा सुनिदिनुहोस्। संसद भएर जानुभएको छ, संसद भएर जनताले निर्वाचन गरेर तपाईँलाई पठाएको छ, संसद भवनभित्रबाट राष्ट्रघात नगर्नुहोस्, जनताका कुरा बोल्नुहोस् भनेर हामीले भन्यौँ उहाँहरूलाई। बारम्बार माइतीघर मण्डला, बालुवाटार, के अरे संसद भवन बाहिर बानेश्वरबाट, नयाँ बानेश्वरबाट आवाज उठाउँदाखेरि उहाँहरूले सुन्नु भएन, उल्टै करप्सन गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, संसदलाई राष्ट्रघात गर्ने थलो बनाउनु भयो। त्यसको विरुद्धमा हामीले आवाज उठाएको हुनाले अहिले देशैभरि स्वतन्त्र उम्मेदवार उठ्नुहोस् भनेर जनताले भन्नुभएको हो, यो फेरि हामीले भनेको होइन, आम मतदाता र जनताले। त्यसकारण मतदाताले नै हामीलाई उम्मेदवार उठ्न आग्रह गरिसकेपछि मतदाताले पनि चुनाव जित्नुहुन्छ, हामीले पनि जित्छौँ, श्रमजीवी पत्रकार तपाईँहरूले पनि चुनाव जित्नुहुन्छ। यहाँ तपाईँहरूमाथि पनि अन्याय भएको छ। त्यसकारण यो देशका हरेक मान्छेले, आम मान्छेले, पत्रकार, यही निर्वाचन आयोगका कर्मचारीहरू, पुलिस, सेना, जनता, सबै मान्छेले चुनाव जित्छन् र हामी पनि जित्छौँ, तपाईँ पनि जित्नुहुन्छ, सबैले चुनाव जित्छौँ। यहाँ चुनाव जित्ने भनेको जनताले हो, तपाईँले, हामी सबैले हो। यो नै हाम्रो सबैभन्दा ठुलो आधार र प्रमाण हो।
हस्, धन्यवाद।